डिजाइनको गरगहना अर्डर अनुसार बनाउनुको साथै खरिद बिक्री समेत गरिन्छ।
याद राखौं, आधुनिक एवं आकर्षक गहनाको लागि एक मात्र नाम कोहिनूर ज्वेलर्स, सोनारपट्टि रोड, कलैया 6, बारा। सम्पर्कको लागि मोबाइल नम्बर 98 0। अँध्यारोको छाती चिर्दै प्रकाशमय बनाउन, ठाउँ ठाउँको फूल बटुल्दै फुलबारी बनाउन, गीत संगीत सूचनासँगै मनोरञ्जनको वास 93.6 मेगाहर्जमा यो हो रेडियो विश्वास, यो हो रेडियो विश्वास। नमस्कार आदरणीय श्रोता मित्र, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्जमा कार्यक्रम फायर टक। जनचासो हाम्रो जिम्मेवारी, सम्बन्धित निकायलाई उत्तरदायी बनाउन निरन्तर पहरेदारी, निरन्तर जनताको प्रश्नको साथमा छौँ र सम्बन्धित पक्षसँग हामीले सम्बोधन गराउँदै आएका छौँ, सम्बन्धित पक्षको कुरो बुझ्दै आएका छौँ। राष्ट्रिय राजनीतिको कुरा गर्दैछौँ। राष्ट्रिय राजनीतिमा हिजो जुन प्रकारले माधव प्रचण्ड समूहले नेकपाको काठमाडौँमा जुन विरोध र्याली गरेको छ त्यो पनि अब धेरै नै अगाडि बढिसकेको अवस्था छ। आफैलाई ज्यान मुद्दाबाट बचाउने कानुनविदमाथि ओलीले दुर्वचन प्रयोग गरेका छन्। शक्ति प्रदर्शनका तीन निशाना अन्तर्गत अदालत आयोग र ओली रहेका थिए। हिजोको हामीले जसरी राष्ट्रिय राजनीतिलाई हेरिरहेका छौँ, त्यसै गरी स्थानीय सरकारहरूले के गरिरहेका छन्, स्थानीय सरकारहरूले गरेका कामहरूको बारेमा पनि हामी विस्तृत सँग रहेर कुराकानी गर्दैछौँ। सम्बन्धित पालिकाका प्रमुखहरूसँग पनि हामीले विशेष अन्तर्वार्ता गर्दै आएका छौँ। यसै बीचमा आज हामीले खास गरी कलैया उपमहानगरपालिकालाई कार्यक्षेत्र बनाएर अहिले बारा जिल्लामा एउटा प्रतिष्ठित संस्थाको रूपमा काम गरिरहेको लुमन्ती संस्थाका कार्यक्रम संयोजक, लुमन्ती संस्था आवासका लागि सहयोग समूह भनेर चिनिन्छ, यसका कार्यक्रम संयोजक अब्दुल कैससँग विशेष कुराकानी गर्न जाँदैछौँ र यतिखेर हाम्रो बीचमा हुनुहुन्छ अब्दुल कैसजी, उहाँलाई स्वागत गर्छु। अब्दुलजी, कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद छ हजुरलाई।
अब लुमन्ती आवासका लागि सहयोग समूह भनेर जुन प्रकारले काम गर्दै आएको छ, धेरैजनालाई अहिलेसम्म पनि यो कुराको ठम्याइ छैन, भनौँ थाहा छैन लुमन्ती भनेको के हो, यो संस्था के गर्छ र अहिलेसम्म के गर्दै आएको छ।
हजुर, लुमन्ती एउटा गैर सरकारी संस्था हो। यो 1993मा स्थापना भएको काठमाडौँमा एउटा यो संस्था हो र यो संस्था हाल अहिले हाम्रो नेपाल अधिराज्यभरिको 16वटा नगरपालिकाहरूमा चाहिँ कार्यक्रमहरू शाखा विस्तार गरेर कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ र हाम्रो लुमन्ती संस्थाको सँगै नाम जोडेको छ लुमन्ती आवासको लागि सहयोग समूह। यो आवासको लागि सहयोग समूह नाम लेखे पनि हामी विशेष जोड आवासको लागि त दिँदैछौँ, तर अहिले हाम्रो खास कलैयालाई मध्यनजर गरेर अहिले हामी चारवटा सेक्टरमा चाहिँ चारवटा क्षेत्रमा काम गर्दैछौँ, जस्तो कि बाल विकास तथा शिक्षा कार्यक्रम, सामुदायिक स्वास्थ्य तथा सरसफाइ कार्यक्रम, महिला सशक्तिकरण कार्यक्रम र अर्को चाहिँ आवास तथा भौतिक पूर्वाधार कार्यक्रम। यो चारवटा चाहिँ कार्यक्रमलाई लक्षित गरी अहिले हाल हामी विगत 9 वर्षदेखि यो कलैया उपमहानगरपालिकाको 11वटा अति विपन्न नगरपालिकाले नै छनौट गरेको समुदायहरूलाई टार्गेट गरेर अहिले कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ। र प्लस अहिले यो वर्षदेखि यो 2021देखि चाहिँ फेरि थप 11वटा कम्युनिटीहरू पनि अगाडि बढाउने थप्ने भन्ने कुरा चाहिँ नगरपालिकासँग अहिले हाम्रो एडभोकेसी चाहिँ भइरहेको अवस्था छ।
अब यसरी तपाईँहरूले लुमन्तीले काम गरिरहेको भनेर जसरी भन्नुभयो, देशको 16वटा नगरपालिकामा यहाँहरूले काम गर्दै हुनुहुन्छ, तापनि अब बारा जिल्लाको सदरमुकाम कलैया र कलैया उपमहानगरपालिका अन्तर्गत काम गरिरहँदा तपाईँहरूको यो संस्था केवल एउटा समुदाय विशेषको लागि मात्र काम गरेर भनेर अब जनताले बुझ्छन्, के हो यो? केवल दलितहरूको लागि मात्र काम गर्ने संस्थाको रूपमा हो कि यसले गर्ने विशेष यसको कार्यक्षेत्र के हो?
हजुर, यसमा अब मेन खास हामी लुमन्ती पहिला के फोकस गर्यौँ भने अब हाम्रो सहरी गरिबहरूको दिगो विकासको लागि सशक्तिकरण भनेर हामी अभियान चलायौँ सुरुदेखि। त्यसमा के भयो भने अब म्याक्सिमम सङ्घ संस्थाहरू के सोच्न थाल्यो भने गरिबहरू दलितहरू भनेको त गाउँ गाविसतिर मात्रै हुन्छन्, गाउँपालिकाहरूतिर मात्रै हुन्छन् भन्ने हिसाबले म्याक्सिमम अर्गनाइजेसन, म्याक्सिमम युएनदेखि लिएर अरू अरू ठुला बडा सङ्घ संस्थाहरू चाहिँ गाउँतिर पलायन भए, जसले गर्दा सहरभित्र पनि गरिबहरू छन् जो कि झन् चेपिएर जुन शोषित भएर बस्नु परिरहेछ उहाँहरूलाई, उहाँहरूको लागि पनि लुमन्तीले काम गरोस् भनेर हामीले त्यो टार्गेट लिएर चाहिँ नगरपालिकाभित्र प्रवेश गऱ्यौँ। तर लुमन्ती जसरी म अघि पनि भने यसको सेन्ट्रल अफिस काठमाडौँ भएको हुनाले कलैयामा दलित बस्तीहरू कहाँ कहाँ छ भन्ने लुमन्तीलाई त थाहा हुन्न। अनि हामीले नगरपालिकासँग डाइरेक्ट कोअर्डिनेसन गरेर यो कलैया उपमहानगरपालिकाभित्र विपन्न समुदाय, अति न्यून स्तरका समुदाय कुन कुन छ भनेर नगरपालिकासँग रिक्वेस्ट गर्दाखेरि नगरपालिकाले नै हामीलाई चाहिँ फलानु फलानु टोल चाहिँ अति विपन्न छ, त्यहाँबाट काम सुरुवात गर्दा ठिक हुन्छ भन्ने हिसाबले चाहिँ नगरपालिकाले नै कम्युनिटीहरू छुट्याइदिएको अवस्था हुन्छ। र खास अहिले नगरपालिकासँग पनि हाम्रो के कुराकानी भयो भने यहाँ चाहिँ दलित बस्ती जहाँ पनि छन् त्यो दलित बस्ती चाहिँ अति न्यून, अति एकदम बिजोग कन्डिसनका दलितहरू छन्, सकभर उहाँहरूलाई पनि प्रायोरिटी दिनुहोस् भनेर नगरपालिकाबाट पनि हामीलाई त्यो हिसाबले रिक्वेस्ट आएको हुनाले अहिले हामी त्यो हाम्रो कम्युनिटीहरू 21वटा भने नि 21वटा कम्युनिटीहरूमा चाहिँ 12वटा जति कम्युनिटी त प्योर दलितै कम्युनिटीहरू पनि छन् र अरू बाँकी कम्युनिटीहरू चाहिँ मिक्स कम्युनिटीहरू छन्, जुनमा कि मुस्लिम कम्युनिटी पनि हुनुहुन्छ, अरू दलित पनि हुनुहुन्छ, जनजाति पनि हुनुहुन्छ, यसरी मिक्स कम्युनिटी भएको हुनाले रहेको छ। र अर्को कुरा के हो भने हामी समुदाय स्तरमा मात्रै छौँ, किनकि पुरा होल नगरपालिका अथवा होल वडालाई नै टार्गेट गरेर अगाडि बढ्ने हो भनेदेखि त्यहाँ स्टाफिङका कुराहरू आउन सक्ला, बजेटिङका कुराहरू आउन सक्ला, रिसोर्सका कुराहरू आउन सक्ला, जसले गर्दाखेरि अहिले हामी लुमन्तीले चाहिँ कम्युनिटी बेस एउटा वडाको कुन कुन कम्युनिटी अति विपन्न छ, न्यून स्तरका छ, त्यो कम्युनिटीहरूलाई नै अगाडि बढाउने हिसाबले चाहिँ कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
अब यो कम्युनिटीहरूलाई अगाडि बढाउने क्रममा जसरी तपाईँहरूले आवासको लागि सहयोग समूह भनेर भन्नुभएको छ, खास गरी आवासकै लागि तपाईँहरूलाई बढी चिन्ने गरिएको छ अहिले। यसरी अब न्यून वर्गका, न्यून आय स्तरका जति पनि अब व्यक्तिहरू छन् जसलाई बस्नको लागि गाह्रो छ, उनीहरूलाई घर बनाइदिने खालका कामहरू पनि तपाईँहरू गर्नुहुन्छ। यो यसमा लगानी वास्तवमा तपाईँहरूले आफै गर्नुहुन्छ कि यसमा उपमहानगरपालिकाले पनि गर्छ र यसको मुख्य स्रोत चाहिँ कहाँबाट आउँछ?
हजुर, यसमा चाहिँ अब हाम्रो लुमन्तीको प्रोजेक्ट सञ्चालन गर्दा गर्दै यहाँ थप अरू पनि दुईटा जुन हजुरले हाउसिङको काम गर्नुभयो, हाउसिङको लागि चाहिँ छुट्टै हामीले अहिले प्रोग्रामहरू सञ्चालन गरिरहेको छौँ। जस्तो कि हामी विगत भनौँ न लकडाउन जसरी लाग्यो त्यही बेलादेखि नै हाम्रो एउटा नयाँ प्रोजेक्ट पास भएर आएको थियो, त्यो सेलाबिप भनेर। त्यो सेलाबिप अन्तर्गत चाहिँ 53वटा अति विपन्न परिवारहरूको लागि चाहिँ आवास निर्माण गर्नुपर्ने थियो। त्यो चाहिँ त्यसको लागत चाहिँ 1,20,000को दरले 53वटा घरको लागि 63,60,000 चाहिँ टोटल बजेटको 53वटा घर चाहिँ निर्माण गर्नुपर्ने थियो 1,20,000को दरले अनुदान दिनलाई। त्यसमा चाहिँ अब हामी समुदाय समुदायमा जाँदाखेरि अति विपन्न अथवा जो पनि त्यसरी सेलेक्टिभ पर्सनहरू टोलबाट छनौट भएर आउनुभयो, त्यसमा चाहिँ नगरपालिकासँग कुराकानी गर्दाखेरि नगरपालिकाले ठिकै छ, तपाईँहरू यदि 63 लाख हाल्नुहुन्छ भने हामी पनि ती समुदायहरूको लागि 15,90,000 हामी पनि हाल्छौँ 30-30 हजारको दरले, यानि कि 1,50,000 भइहाल्छ, 1,20,000 नगरपालिकाको, 30,000 के अरे 1,20,000 लुमन्तीको र 30,000 नगरपालिकाको गरेर 1,50,000को लागतमा बरु घरहरू सञ्चालन गरौँ भन्ने हिसाबमा हाम्रो सहमति भयो, सम्झौता त्यो हिसाबले अगाडि बढ्यो र त्यही बमोजिम चाहिँ हामी अहिले 53वटा घर चाहिँ कम्प्लिट गरिसकेको अवस्थामा छौँ। र यसमा चाहिँ नगरपालिकाले थोरै भए पनि धेरै ठुलो सपोर्ट हाम्रो लागि हो, किनकि उहाँहरूले अरू बेला बेलामा टेक्निकल सपोर्टहरू पनि प्रोभाइड गरिदिइरहनु भएको छ र बेला बखतमा उहाँहरूले अवलोकन, मोनिटरिङहरू र बेला बेलामा राय सल्लाह सुझाव दिएर अहिले 53वटा कम्प्लिट गरेर फेरि अहिले अर्को पनि नयाँ प्रोजेक्ट आइसकेको अवस्था छ। एउटा चाहिँ त्यो एपिएफ भनेर प्रोजेक्ट छ हाम्रो यो वार्ड नम्बर 14 को भौरामा एउटा मुसहर बस्ती 30 घर परिवारका हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ फेरि यो एपिएफ प्रोजेक्टमा 1,50,000को दरले अनुदान हामीसँग छ। यसको लागि पनि हामी नगरपालिकासँग लबी गरिरहेछौँ। नगरपालिकाले पनि हाम्रो तर्फबाट 50,000 सम्म सपोर्ट गर्न मिल्छ एउटा परिवारलाई, यानि कि 15 लाख हामी त्यहाँबाट पनि सपोर्ट गर्छौँ भन्ने कुराहरू आइरहेछ। अनि त्यो कम्युनिटीहरूलाई चाहिँ एउटा बारा जिल्लाकै नमुना बस्ती बनाउने भन्ने हाम्रो सोचको हिसाबले नगरपालिका अगाडि सरिराखेको छ र नगरपालिकासँग अझ सर पैसा पुग्दैन, अझ बढाउनुपर्छ भन्ने हिसाबले थप 3 लाख गरेर 18 लाख चाहिँ अहिले नगरपालिकाबाट र 45 लाख लुमन्तीबाट सञ्चालन भइरहेछ। त्यो कमिटीलाई एउटा पाइलट प्रोजेक्ट बनाउनेको हिसाबले गर्दाखेरि अहिले अझ पनि हामी डोनर अझ पनि दात्री निकायहरूलाई चाहिँ गुहार्दैछौँ, खोज्दैछौँ, ताकि त्यो कम्युनिटी वास्तवमा एउटा बारा जिल्ला मात्र होइन कि प्रदेश नम्बर 2 कै त्यो 30 घर चाहिँ एकदम नमुना घर होस् भन्ने हिसाबले चाहिँ अगाडि सारिराखेका छौँ।
तर तपाईहरुले यो जसरी भन्नुभयो यसलाई छनौट गर्दाखेरि, समुदाय छनौट गर्दाखेरि पनि अब त्यसमा पनि कसको घर बन्ने विषयमा पनि अब त्यहाँ कर्मचारीहरूले पनि तलमाथि गरे होलान् या भनौँ न यो घर पारिदिन्छु यसमा यति कमिसन भनेर त्यो खालका, किनभने सबैतर्फ भ्रष्टाचार मौलाएको छ, सबैतर्फ यो अराजकता छ, सबैतर्फ यो अपारदर्शिता छ। लुमन्तीले कसरी यसमा कन्ट्रोल गरेर अगाडि बढेको छ?
हजुर, एकदमै राम्रो हजुरले क्वेसन गर्नुभयो। यसमा चाहिँ हामीले एकदम विश्वस्त केमा छ भने हाम्रो लुमन्तीको मोडालिटी पिपुल लेड एप्रोचमा छ। हामी कुनै पनि ठेकदार अथवा कुनै पनि बिचको मेडिएटर राखेर काम गराउँदैनौँ कि जसको लागि काम भइरहेछ उसैलाई डाइरेक्ट दिने र उसले आफ्नो घर आफै बनाउँछ भन्ने हिसाबले हामी अगाडि सर्छौँ। त्यो चाहिँ घर बनाउने काम होस्, बाटो बनाउने काम होस्, सामुदायिक भवन बनाउने काम होस्, निर्माण, सामूहिक निर्माणको काम जहाँ पनि हुन्छ त्यो लुमन्तीले आफै अगाडि सरेर गर्दैन। त्यहाँ चाहिँ हामी एउटा उपभोक्ता समिति गठन गर्छौँ, उपभोक्ता समितिको अकाउन्टमा पैसा ट्रान्सफर गर्छौँ र त्यो पैसाबाट त्यही उपभोक्ता जो कि त्यसको भोलिका दिनमा उपभोग गर्नुहुन्छ उहाँहरू आफै त्यसमा बसेर आफै सिग्नेटरी भएर आफै खर्च गर्नुहुन्छ र बिल भर्पाई ल्याएर लुमन्तीलाई मात्र दिने काम गर्नुहुन्छ उहाँहरू। हाम्रो बस काम भनेको पैसा दिइदिने र मोनिटरिङ गर्ने, अनुगमन मात्रै गर्ने काम हो। हाम्रो बिचको मिडिएटर कोही पनि हुँदैन। आजसम्म कुनै पनि काममा हाम्रो ठेकदार मार्फत काम यो 9 वर्षको अन्तरालमा भएकै छैन।
हैन, कर्मचारीहरूले पनि त, तपाईहरूको आफ्नो कर्मचारीले पनि त तलमाथि गरेर होलान् नि।
त्यो हिसाबले काम हामी गर्छौँ। होइन, त्यो कर्मचारीको पनि मिलोमतो हुँदैन। डाइरेक्ट हाम्रो लुमन्तीबाट अकाउन्ट पे चेक त्यो व्यक्तिको सम्बन्धित व्यक्तिको नाममा जान्छ, जसले गर्दाखेरि त्यो व्यक्तिले डाइरेक्ट उपभोग गर्न पाए।
अब व्यक्तिहरूले काम गर्दा तपाईँहरूले डाइरेक्ट चेक दिने गर्नुहुन्छ, तर उहाँहरूले पनि कमर्सल खालका कुराहरू प्रयोग गरिदिने, पैसाहरू बचाउने, किनभने हाम्रोतिर एउटा के पनि मानसिकता छ भने कतैबाट काम आइरहेछ भने त अलिकति काम चलाउ हिसाबले गरौँ, त्यो पैसा आफै कुम्ल्याउँ, पछि फेरि अर्को प्रोजेक्ट आउँछ त्यहाँ पनि आफ्नो हात गुहार गरौँ, हात फैलाउँ र लिउँ, त्यस्तो खालको परिपाटीलाई अन्त्य गर्नको लागि कसरी तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ?
त्यसको लागि चाहिँ हामीले पैसा पनि जस्तो कि 1,20,000 हामीले पहिला दियौँ, त्यसलाई चाहिँ 3 किस्तामा दियौँ। सुरु किस्तामा 75,000, दोस्रो किस्तामा 35,000 र अन्तिम किस्तामा 10,000 गरेर 1,20,000 पुर्याउँ। अब पहिलो किस्ता 75,000 दिँदाखेरि उहाँहरूले सामग्रीहरू खरिद गर्नुभयो कि भएन, कस्तो खालको गर्नुभयो, त्यो हाम्रो अफिसको सोसियल मोबिलाइजरदेखि लिएर हामी मोनिटरिङमा जान्थ्यौँ। प्लस नगरपालिकाबाट पनि बेला बेलामा नगरपालिकाको इन्जिनियर अथवा मेयर साहब आफै पनि बेला बेलामा जानुभएको छ हाम्रो मोनिटरिङ गर्नको लागि। त्यसै चाहिँ गएर उहाँहरूलाई चाहिँ त्यो 75,000 बराबरको काम गर्नुभयो कि भएन, यदि 75,000को काम गर्नुहुन्न भने तपाईँको अर्को किस्ता रोकिदिन्छौँ भन्ने हिसाबले त्यसै हामी उहाँहरूसँग सर्त एग्रिमेन्टै गरेका छौँ र त्यो अनुसार उहाँहरूले त्यो खर्च गर्नुहुन्छ। त्यो खर्चहरू गरिसकेपछि फेरि दोस्रो किस्ताको लागि उहाँहरूले हामीसँग माग गर्नुहुन्छ, त्यसपछि फेरि 35,000 दिन्छौँ र 35,000 लगेर काम सञ्चालन गर्नुहुन्छ र आफूसँग भएको पैसा पनि लगानी त्यहाँ लगाउनुहुन्छ, किनकि 1,20,000मा त घर बन्दैन। र अर्को कुरा, पुरा काम कम्प्लिट भइसकेपछि मात्र, पुरा रङ रोगन कम्प्लिट काम पुरा 100% भइसकेपछि मात्र हामी 10,000 किस्ता रिलिज गर्छौँ, नत्र भने तपाईँको पैसा फिर्ता हुन्छ भन्ने हिसाबले त्यसरी हामी सम्झौता गरेर अगाडि बढिराखेका छौँ। र यसमा चाहिँ हाम्रो विगतका दिनमा लुमन्तीसँग पनि अब टेक्निकल पर्सनको रूपमा नगरपालिकाबाट मात्रै सपोर्ट माग्थ्यौँ, तर अहिले आएर 2-3 महिनादेखि चाहिँ हामीले एउटा आफू पनि एउटा इन्जिनियर अफिसमै राखेर अब उहाँ मार्फत पनि अनुगमनहरू गराउने, क्वालिटीहरू चेक गराउने काम चाहिँ गराइराखेका छौँ।
अब यो त भयो आवासको लागि तपाईँहरूले गर्ने कामहरू। महिला सशक्तिकरणका लागि पनि तपाईँहरूले काम गर्नुहुन्छ भनेर अगाडि भन्नुभएको थियो।
हजुर
महिला सशक्तिकरणको हिसाबले परम्परागत शैलीमा जसरी एनजिओ आइएनजिओले गर्दै आएका कामहरू दुई चारजनालाई एक ठाउँमा भेला गर्ने, उनीहरूलाई केही कुराहरू भन्ने, त्यसपछि कार्यक्रम सकाइदिने, माइनट गर्ने, जाने, त्यो खालले महिला सशक्तिकरण गराउँदै हुनुहुन्छ कि त्योभन्दा फरक खालको?
हजुर हजुर हजुर। यसमा एउटा हजुरलाई म के थपिदिन चाहन्छु भने अब कुनै पनि संस्था अथवा कुनै पनि प्रोजेक्ट भनेको लङ टर्मको लागि हुँदैन, त्यो समय एकदम छोटो अवधिको लागि भइराखेको हुन्छ। जस्तो कि हामी पनि लुमन्ती वीरगन्जमा पहिला 6 वर्ष मात्रै थियौँ, अहिले कलैयामा हामी 9 वर्ष टिक्यौँ र 3 वर्ष अझ थप गरेर 12 वर्षसम्म हामी हुन्छौँ। 12 वर्ष पछाडि हामी हुन्छौँ कि हुँदैन भन्ने अब कन्फर्म छैन, सम्भवतः हामी हुँदैन होला, अर्को सिटीमा जानुपर्ने हुन्छ काम गर्नको लागि। र जसले गर्दाखेरि कुनै अहिलेसम्म के पार्टी मतलब अहिले पनि के परिवेश देखिरहेको छौँ भने कुनै पनि सङ्घ संस्था एक ठाउँमा लङ टर्म काम नगर्ने भएको हुनाले उसले काम गरुन्जेल राम्ररी काम सञ्चालन भइराखेको र काम गरेर छोडेपछि फेरि जस्ताको त्यस्तै अवस्था सृजना भइराखेको पनि हामी देखेका छौँ। जसले गर्दाखेरि हामी लुमन्तीले के गर्यौँ भने हाम्रो टाइम जुन जतिसम्म हाम्रो प्रोजेक्टको टाइम छ त्यो टाइम अवधिभरि दुईटा हामी मेन अहम दुई तिनवटा काम गरिरहेका छौँ। जस्तो कि एउटा महिला सशक्तिकरण अन्तर्गत सबै समुदायका लक्षित समुदायका महिलाहरूलाई एकजुट पारेर उहाँहरूको समूहहरू सानसानो समूहहरू गठन गराइदिने र त्यो समूहहरू गठन गर्दा गर्दै अहिले हाम्रो यो कलैयामा एउटा महिला महिला मात्र भएको महिला मैत्री एउटा चाहिँ सहकारी पनि गठन भइसकेको अवस्था छ, जसमा चाहिँ अहिले झन्डै 1200 महिलाहरू चाहिँ आबद्ध भएर इन्कम जेनेरेटिङका काम गरिरहनु भएको छ। 2 करोडको मालिक बन्नु भएको छ त्यो महिलाहरू। र भोलिका दिनमा त्यो महिलाहरू खालि बचतको काम मात्रै होइन कि सामुदायिक विकासको काम पनि गर्नुहुन्छ। जस्तो कि टोयलेट बनाउने भने 0% ब्याज दरमा टोयलेट आफ्नो सदस्यहरूलाई दिइरहनु भएको छ बनाउनलाई बिना ब्याजमा। धारा बनाउने, कल बनाउनको लागि नगरपालिकामा प्रेसर किन गर्न जानु पर्यो, हामी नै आफ्नो यहाँबाट पैसा वार्षिक 5% 7%मा ब्याज दरमा हामी लगेर धारा बनाऊ, घरै बनाउनु पर्यो भने वार्षिक 10%मा घर बनाऊ, आफ्नो पैसाले आफै घर बनाऊ भन्ने हिसाबले उहाँहरू अहिले सामुदायिक विकासको काम पनि गरिरहनु भएको छ। र अहिले उहाँहरूले अर्को काम हामीले के गर्यौँ भने ती नै महिलाहरूको बालबालिकाहरूलाई मिलाएर एउटा युवा सञ्जाल पनि गठन गरेका छौँ। सहरी गरिबी निवारण मञ्च त्यसको नाम हो। अब यो सहरी गरिबी निवारण मञ्च र महिला समूह मिलेर यो चाहिँ हाम्रो जति पनि लुमन्तीले जुन जुन काम गरिरहेको छ यसमा कामहरूमा चाहिँ जनवकालत गर्ने र आफूसँग भएका रिसोर्सहरूलाई सदुपयोग गर्ने हिसाबले चाहिँ अगाडि बढिरहनु भएको छ। र अर्को के काम गर्यौँ भने लुमन्ती गएपछि जस्ताको त्यस्तै अवस्था नहोस् भनेर लुमन्ती र नगरपालिका मिलेर एउटा बास्केट फन्ड पनि खडा गरिदिएका छौँ। अब किनकि कुनै पनि काम अगाडि सर्नलाई पैसाको आवश्यकता पर्छ, फन्डको आवश्यकता पर्छ। भोलि लुमन्ती रहेन भने फन्ड कसले हालिदिन्छ त भन्ने हिसाबले नगरपालिका र लुमन्ती मिलेर सहरी सामुदायिक सहयोग कोष भनेर हामीले गठन गरेका छौँ। त्यसमा पनि हामी नगरपालिका, लुमन्ती र उद्योग वाणिज्य सङ्घको पनि त्यसमा केही न केही लगानी छ। उहाँहरूको यो बास्केट फन्डमा झन्डै अहिले 40 लाखको हाराहारीमा पैसाहरू जम्मा भइसकेको अवस्था छ। यो 40 लाख रुपियाँ चाहिँ ती सहकारी संस्थाले आफ्नो जिम्मामा, आफ्नो रिस्कमा लिएर आफ्नो दिदीहरूलाई चाहिँ के को खाँचो छ त अनि न्यून ब्याज दरमा चाहिँ लोनहरू दिएर प्रोभाइड गरेर सामुदायिक विकासको होस् अथवा व्यक्तिगत आय आर्जनका कामहरू होस् त्यो सबमा चाहिँ सञ्चालन गरिरहनु भएको छ। यसरी चाहिँ काम गरिरहेको छौँ। हामी कागजमा होइन कि डाइरेक्ट महिलाहरूलाई यतिसम्म इम्पावर गरिदिएका छौँ कि महिलाहरू अब बाहिर कतै गएर 1 रुपियाँ बचत स्टार्ट गर्न नमानेको मान्छेहरूले साप्ताहिक रूपमा 10-10 रुपियाँ 5-5 रुपियाँबाट मुठी चामल दानबाट सुरुवात गरेको महिला अहिले 2 करोडमा पुग्नु भएको छ। हाम्रो लागि त सबभन्दा ठुलो सफलता चाहिँ त्यही महिला सशक्तिकरणलाई हामी मानिरहेछौँ अहिले।
अब्दुलजी, अब तपाईँले जुन प्रकारले बास्केट फन्डको कुरा गर्नुभयो, त्यसरी सहरी सामुदायिक विकास कोषको कुरा गर्नुभयो, यसमा नगरपालिकाको पनि सहयोग छ, त्यसै गरी उद्योग वाणिज्य सङ्घको पनि तपाईँले भन्नुभयो। भनेपछि यो तपाईँहरूले जुन प्रकारको यो दीप शिखा बचत तथा ऋण सहकारी संस्था गठन गर्नुभएको छ, यो सहकारी संस्थाबाट उपमहानगरपालिका भरिका सबै आवश्यक परेका जनताले ऋण निकाल्न पाउने छन् त्यही ब्याज दरमा कि केवल ती समूहका मात्रले?
अहिले त हामीले त्यहाँ के निर्णय गरेका छौँ भने त्यो समूहहरूका मात्रै, अहिले जुन लुमन्तीले जुन जुन कार्यक्षेत्रभित्र काम गरिराखेको छ त्यो समूहभित्र मात्रै, किनकि अरू होल नगरपालिकाहरूमा विस्तार गर्ने बित्तिकै के हुन्छ भने यो त पैसा लोनमा जाने हो, लोन फेरि उठ्नु पनि पर्यो, एउटा रिस्कको कुरा पनि हो। जसले गर्दाखेरि त्यो दीपशिखामा जो जो आबद्ध हुनुभएको छ, जसको सेयर छ, जसको बचत छ, जोसँग डुब्न सक्दैन भन्ने हिसाबले जुन हामी त्यहाँ एग्रिमेन्ट गर्छौँ त्यो हिसाबले गर्दाखेरि अहिले सबै जिम्मा दीपशिखाले लिइरहेको छ। त्यो पैसा हामी उठाउँछौँ र हामी तिर्छौँ, तिरेन त्यो व्यक्तिले तिरेन भने हामी त्यसको क्षतिपूर्ति दिन्छौँ भनेर त्यसरी दीपशिखा अगाडि बढेको भएर हामी उहाँहरू मार्फत सञ्चालन गरिरहेका छौँ। र भोलिका दिनमा यदि पुरा होल नगरपालिकामा पनि यो फन्ड पनि अब जस्तो कि 40 लाख फन्ड धेरै ठुलो भएन, अगर 1-1 लाख रुपियाँ मात्रै माग्न आयो भने 40 जनाको मात्रै घर बन्ने भयो यो 40 लाख रुपियाँले, अथवा कलै अहिले 20-25 हजारमा बनाउने हो भने धेरैजनाको बन्न सक्दैन, 100 बन्ला, 150 जति बन्ला। जसले गर्दाखेरि यो फन्डलाई अझ बढाउने हाम्रो सोच पनि भइरहेछ र हाम्रो दायरा, काम गर्ने दायरा पनि अझ बढाउने पनि तिर पनि गइरहेछ। हामी दीपशिखा लुमन्ती पो चारैतिर जान सक्दैन, दीपशिखा सहकारी त ठाउँ ठाउँमा बचत समूहहरू गठन गरेर आबद्ध गराएर उहाँहरूको सामुदायिक विकासमा के के सपोर्ट गर्न सकिन्छ भन्नेतिर त जान सकिन्छ भन्ने हाम्रो अहिले कुराकानी हुँदैछ। त्यो त जानैपर्छ, पुरा होल नगरपालिका नै कभर गर्ने त्यसको प्लान छ।
किनभने यसमा अन्य जनताले, नगरवासीले पनि भन्ने गरेका छन् मलाई, साजिदजी अब यसमा त हाम्रो नगरको पनि पैसा जाँदैछ, यसमा त हाम्रो पनि अब सहभागिता हुनु पर्यो, त्यो खालले अब यसलाई बढाउनको लागि तपाईँहरूले त्यस्तो प्लानिङ गर्नुभएछ कि छैन?
छ, एकदमै छ। यो फन्डलाई चाहिँ हामी वर्षै पछि लुमन्तीले पनि केही न केही कन्ट्रिब्युसन गरिरहेछ, त्यसमा त्यो फन्डमा हालिदिइरहेछ, नगरपालिकाले पनि हालिदिइरहेछ। यतातिर अहिले उद्योग वाणिज्य सङ्घबाट सपोर्टहरू आइराखेको छैन, किनकि भर्खरै उहाँहरूको पनि चुनाव सकेर अहिले निर्वाचित आउनु भएको छ उहाँहरू, अब उहाँहरूसँग पनि लबी गर्दैछौँ। र नगरपालिकाबाट पनि अहिले हामी यो फन्डलाई बढाउने कसरी, यसलाई कमसे कम कम्तीमा पनि यो कलैया उपमहानगरपालिकाभित्र यसलाई यो लुमन्ती 3 वर्षभित्र चाहिँ 3 करोड के अरे 1 करोड कसरी पुगाउने भन्ने कमसेकम हाम्रो टार्गेट राखेका छौँ। अहिले यो लुमन्ती जानुभन्दा अगाडि यो 1 करोडको कमसेकम फन्डिङ भयो भने हाम्रो होल अब पुरा 27 नम्बर वार्ड भन्दा पनि त्यो वार्डका भित्र चाहिने पर्सनहरू, चाहिने व्यक्तिहरू जो एकदम निडी व्यक्ति हुनुहुन्छ, अति आवश्यक व्यक्ति जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ छनौट गरेर त्यो फन्डबाट चाहिँ युज गरौँ, ताकि हाम्रो सबै मान्छेहरू चाहिँ नगरपालिकामाथि मात्रै डिपेन्डेन्ट नहोस्। कुनै कुनै काम त हामी आफू पनि गर्न सक्छौँ, जनताको पनि केही न केही दायित्व, केही न केही भूमिका, कर्तव्य, जिम्मेवारी छ। त्यो फन्डबाट यदि हामी गर्न सक्ने रहेछ भने हामी त्यही फन्डबाट गरौँ, किन नगरपालिका किन कुनै जात्री निकायलाई कुर्नु पर्यो भन्ने हिसाबले चाहिँ अहिले हामी अगाडि सारिराखेका छौँ। त्यसैले नगरपालिकासँग पनि हाम्रो त्यही दृष्टिकोणमा हामी कुराकानी गरिरहेका छौँ कि कमसेकम लुमन्ती छौन्जेल यसलाई 1 करोड पुर्यायो भने यो फन्ड चाहिँ लुमन्ती गइसकेपछि पनि यो मान्छे यो यहाँबाट ऋण लिनुहुन्छ, तिर्नुहुन्छ, ऋण लिनुहुन्छ, तिर्नुहुन्छ, त्यसरी गर्यो भने धेरैजनाको समस्या समाधान हुन सक्छ जस्तो हामीले अनुमान राखेका छौँ र यसलाई चाहिँ होल नगरपालिकालाई पनि कभर गर्न सकिन्छ।
उसो भए लुमन्तीले गरिरहेको कामहरूमध्ये अब बालबालिकाहरूलाई पनि तपाईँहरूले मोबिलाइज गर्दै हुनुहुन्छ। बालबालिकाहरूलाई जसरी अहिलेको आवश्यकता छ उनीहरूलाई विभिन्न खालका सहयोगहरू आवश्यक पर्छ, खेल्ने कुद्नेदेखि लिएर पढाइको क्षेत्रमा पनि, यसमा पनि लुमन्तीले सहयोग गरेको छ कि छैन?
छ। यसमा चाहिँ हामीले के गर्छौँ भने वर्षै पछि चाहिँ बाल भर्ना अभियान, विद्यार्थीहरूलाई विद्यालय भर्ना अभियानहरू सञ्चालन गरिराखेका छौँ र त्यो अन्तर्गत हाम्रो समुदायभित्रका बालबालिका जो स्कुल अब अति विपन्न समुदायका बालबालिकाहरूसँग अभिभावकसँग ट्युसन पढाउने फीहरू हुँदैन अथवा आफै न्यून आय स्तर भएको हुनाले त्यति सोच पनि भइराखेको हुँदैन उहाँहरूलाई। बच्चाहरू पनि स्कुलबाट आउने बित्तिकै फोहोरमा खेल्न गइहाल्ने, साथीभाइसँग झरझगडा गर्ने जस्ता धेरै केसेसहरू भएको हुनाले हामीले के गर्यौँ भने स्कुलबाट आउने बित्तिकै बच्चाहरू फ्रेस भएर फेरि 2 घन्टाको दरले बाल शिक्षण केन्द्र भनेर सञ्चालन हामी गऱ्यौँ। त्यो सञ्चालन केन्द्रमा चाहिँ त्यो समुदायका बालबालिकाहरू आउनुहुन्थ्यो, 15 मिनट उहाँहरूले सरसफाइका कुराहरू सिकाइन्थ्यो, उहाँहरूलाई भित्र भएका प्रतिभाहरू सिकाइन्थ्यो र स्कुलमा पाएका पाठहरू जुन छ होमवर्कहरू, त्यो होमवर्कहरू बनाउन लगाउने, सिकाउन लगाउने, पढाउन लगाउने त्यस्ता गतिविधिहरू चाहिँ दैनिक रूपमा हामीले सञ्चालन गरिराखेका थियौँ। र अहिले यतातिर लकडाउन जब सुरुवात भयो, लकडाउनको स्टार्टिङसम्म पनि हाम्रो क्लास चलेको थियो। त्यसपछि सबै शैक्षिक संस्था बन्द गर्ने भनेर जुन घोषणा सरकारले गर्यो त्यसपछि हामीले पनि त्यो बन्द गऱ्यौँ। त्यसपछि हाम्रो लुमन्तीको तेस्रो वर्ष पनि कम्प्लिट भएर, मतलब हाम्रो 3-3 वर्षको एग्रिमेन्ट हुन्छ डोनरसँग, त्यो तेस्रो वर्ष चाहिँ कम्प्लिट भएर त्यो बाल शिक्षण केन्द्र पनि सञ्चालन हामी बन्द गऱ्यौँ। फेरि अहिलेदेखि यो वर्ष जनवरीदेखि चाहिँ हाम्रो डोनरसँग नयाँ रिएग्रिमेन्ट हुँदैछ र एग्रिमेन्ट भइसकेको छ, तर बजेटिङहरू अहिले आइसकेको चाहिँ छैन। अहिले त्यही तर्खरमा हामी छौँ। यदि यो आउने बित्तिकै फेरि पनि हामी त्यो चाहिने जुन जुन समुदायहरू छ त्यहाँ बाल शिक्षण केन्द्रहरू सञ्चालन हामी गर्दैछौँ, त्यहाँ बाल क्लबहरू हामी गठन गरिराखेका हुन्छौँ। बाल क्लबलाई
लुमन्तीले यसरी कामहरू गरिरहँदा विभिन्न प्रकारले धेरै संस्थाहरूलाई धेरै प्रकारले प्रेसराइजहरू पनि हुन्छ, राजनीतिक दलका नेताहरूबाट प्रेसराइज हुन्छ, उहाँहरूबाट अब असहयोगहरू हुने गर्दा कामहरू हुन सक्दैन। कलैया उपमहानगरपालिकामा काम गर्दा तपाईँहरूलाई जनप्रतिनिधिहरूबाट त्यस्तो कुनै खालको असमञ्जसता या भनौँ न त्यस्तो अप्ठ्यारो कुनै परेको छ कि छैन?
अहिलेसम्म त हामीलाई खासै धेरै सहयोग गर्नुभएको छ जनप्रतिनिधिज्यूहरूले, तर जुन जुन वडामा हामी काम गर्दैनौँ त्यहाँको वडा अध्यक्षज्यूले धेरै गुनासो पनि गर्नुहुन्छ कि हाम्रो वार्डमा कहिले लुमन्ती आउँछ, हाम्रो वार्डमा पनि आएर काम गरिदिनु पर्यो भन्ने उहाँहरूको धेरै गुनासोहरू छन्। तर हाम्रो पनि एउटा मजबुरी के छ भने अब बजेटका कुरा, यस्ताको कुरा अघि पनि मैले भनिहालेँ, जसले गर्दाखेरि हाम्रो पनि एउटा दायरा सीमा बाँधिसकेको छ, सबै वार्डमा जान सकिराखेका छैनौँ। तर पनि हाम्रो म्यान पावरले यदि जहाँ हदसम्म भ्याउँछ त्यहाँ पनि हामी जान सक्छौँ। र अहिलेसम्म वडा अध्यक्ष
होइन, वडाकै कुरा गर्दैछौँ, धेरै पालिका प्रमुखहरूले पनि मलाई भन्ने गरेका छन्, तपाईँहरूको समाचार सम्प्रेषण गरिरहँदा, तपाईँको समाचार लेख्दा धेरै मेयर साहबहरूले पनि मलाई फोन गरेर भनेका छन्, साजिदजी यो लुमन्तीलाई हाम्रो पालिकामा पनि त ल्याउनु पर्यो नि भनेर भनिरहेको बेलामा तपाईँले आफ्नो डोनरसँग यो विषयमा कुराकानी गर्न सक्नुहुन्छ कि नै, या त्यस्तो सम्भाव्यता छ कि छैन?
हजुर, अहिले हामी डोनरसँग अब जस्तो कि कलैयाको लागि मात्र 3 वर्ष एग्रिमेन्ट भयो, यो 3 वर्ष पछाडि गर्न सकिन्छ, किनकि डोनरले हाम्रो यो तराई बेल्टमा यो कलैयालाई मात्र, मतलब यो कलैयालाई मात्र अहिले टार्गेट गरेको छ। यो 3 वर्ष पछाडि फेरि हामी रिक्वेस्ट गर्न सक्छौँ अरू ठाउँको लागि।
यो 3 वर्षको लागि 3 वर्ष पछाडि चाहिँ अर्को ठाउँमा जानै पर्छ, किनकि लास्ट इयर चाहिँ हामीलाई सिमराको मेयर साहबले पनि एकदम फोन गरिरहनु भयो, मतलब हामी त्यहाँ पनि गएर कोअर्डिनेसन गरेका थियौँ। उहाँले पनि होइन लुमन्तीको यहाँ खाँचो छ, यहाँ आउनु पऱ्यो, यहाँ काम गर्नु पऱ्यो भन्नुभएको थियो उहाँले। त्यसैले यो अब आउने 3 वर्ष पछाडि हामी मात्रै जान पाउँछौँ। अहिले फेरि डोनरले एक्सेप्ट गर्दैन, किनकि अलरेडी एउटा प्रोजेक्ट यहाँ सञ्चालन गरिराखेको भएर धेरै प्रोजेक्ट चाहिँ उसले अहिले दिन मान्दैन। हाम्रो डोनरको पनि के टार्गेट हुन्छ भने थोरै बस्ती लिउँ, त्यसलाई डेभलप गरेर देखाउँ, राम्रो गरेर देखाउँ, त्यसलाई उकासेर देखाउँ भन्ने टार्गेटले हामी अहिले अगाडि बढिरहेको अवस्था छ।
उसो भए कर्मचारीहरूबाट तपाईँहरूले जुन प्रकारको कामहरू गर्नुहुन्छ, उहाँहरूबाट तपाईँ कार्यक्रम संयोजक हुनुहुन्छ, उहाँहरूबाट तपाईँ पूर्ण सन्तुष्ट हुनुहुन्छ कि नै?
हजुर, म मेरो कर्मचारी, मेरो टिम वास्तवमा भन्ने हो भने लुमन्तीको अहिले जति पनि गतिविधि, जति पनि कामहरू भइरहेको छ, यदि टिम स्ट्रङ भएन भने काम गर्न सम्भव छैन। किनकि हाम्रो टिम अहिले मलाई लाग्छ कि हाम्रो लुमन्तीको 16वटा जुन नगरपालिकाहरूमा काम गरिराखेको भनिरहेको छु, त्यो टिममध्ये हाम्रो टिम चाहिँ एकदम बेस्ट टिम, राम्रो टिम हो भनेर एप्रिसिएट पनि गर्नुहुन्छ। हाम्रो रिपोर्टले पनि त्यो कुराहरू देखाइराखेको हुन्छ, जसले गर्दाखेरि हाम्रो टिम चाहिँ एकदम राम्रो टिम हामीले पाएका छौँ। त्यो भाग्यवश एकदम राम्रो टिम हामीले पाएको मैले फिल गरिराखेको छु, किनकि हाम्रो टिमले 10देखि 5 बजीसम्म काम गर्नुपर्छ भन्ने मेन्टालिटी छैन। जुन बेला समुदायको आवश्यकता हुन्छ, बिहानै हो कि बेलुका हो कि राति हो, किनकि कुनै कुनै टोलहरूमा राति 7 बजे 8 बजे पनि गएर मिटिङ गरिरहेको पनि दृश्यहरू छ हामीसँग, जसले गर्दाखेरि हाम्रो टिम कुनै बेला पनि जान हेजिटेट अथवा आलस्यता त्यस्तो मान्ने चाहिँ अहिलेसम्म मैले फिल गरेको चाहिँ छैन। जुन बेला यो टिमको माग आयो, ल फलाना ठाउँमा मिटिङ छ, सबै दौडिरहनु देखिरहेको छु म। त्यसले गर्दाखेरि त्यसैको फलस्वरूप आज हामी यो अवस्थासम्म पनि पुगेका छौँ जस्तो लाग्छ मलाई। त्यसैले मेरो टिम त त्यसमा कुनै दुई मत छैन, एकदम राम्रो टिम छ अहिलेलाई।
अब अहिलेको युवा पुस्तालाई खास गरी यो रोजगारीको अवस्थालाई जोडेर हेरिन्छ, उनीहरू बेरोजगार, कोरोना कालमा पनि सबैले के के गरे भनेर हेरिरहेको अवस्थामा लुमन्तीले कोरोना कालको लागि र अहिले पनि यो क्षेत्रमा केही गर्यो कि गरेन?
हजुर, कोरोना कालमा चाहिँ हामीले डक्टरहरूलाई ल्याएर चाहिँ अन्तर्क्रियाहरू कार्यक्रम पनि 2-3 वटा गरिसकेका छौँ। त्यति बेला धेरै भिडभाड पनि नगर्ने कन्डिसनहरू भएको हुनाले थोरै थोरै मान्छेहरूलाई राखेर भिडियो प्रदर्शनी पनि कोरोना कालको बारेमा हामीले गरेका थियौँ। र रह्यो कुरा हाम्रो यो अहिले सबभन्दा ठुलो च्यालेन्जिङ कुरा हाम्रो बारा जिल्लामा हेर्नु भने युवै छैन कि सबै युवाहरू विदेश पलायन, मजबुरी पनि छ र कोरोना कालमा धेरैजना रिटर्न भएर आएका केसेस पनि छन्। यो बेरोजगारीको एकदम अधिक केसेसहरू भएको हुनाले हामी पनि अहिले त्यो युवा सञ्जालमा उहाँहरूलाई आबद्ध गराएर उहाँहरूलाई कस्तो खालको इन्टरप्रेनरसिप गर्नु पर्यो, कस्तो खालको तालिमहरू चाहिँ दिनु पर्यो भन्ने हिसाबले अहिले अगाडि सरिराखेका छौँ। अहिले हामीले टार्गेट पनि के लिएका छौँ भने यो 3 वर्षभित्र लुमन्तीको जुन अहिले युवा सञ्जाल छ, त्यो युवा सञ्जालमा जो जो युवाहरू अहिले लागि पर्नु भएको छ, त्यो युवाहरूको लागि पनि केही न केही प्रोजेक्ट पाओस् र उहाँहरूले पनि आत्मनिर्भरताका केही काम गर्नुहुन्छ। जस्तो कि यही वर्ष लुमन्तीको सहयोगमा त्यो युवाहरूको सञ्जाललाई एउटा नयाँ प्रोजेक्ट परेको छ, त्यो पनि प्रोजेक्ट हाउसिङकै सिलसिलामा छ। त्यो लुमन्तीले हालेन प्रोजेक्ट, त्यो युप्यापले हाल्यो, त्यो युवा सहरी गरिबी निवारण मञ्चले उहाँलाई त्यो प्रोजेक्ट परे पनि अहिलेसम्मको सबभन्दा ठुलो प्रोजेक्ट परेको उहाँहरूलाई झन्डै 70-72 लाखको प्रोजेक्ट परेको छ उहाँहरूलाई। त्यो प्रोजेक्टबाट पनि पक्कै पनि एक दुईजना त्यहाँ संलग्न भएर केही त्यहाँ इन्भल्भ हुने मौका पायो र स्किल डेभलपमेन्टका तालिमहरू, विकास तालिमहरू पनि पाएर उहाँहरूले आत्मनिर्भरताका कुराहरू छ र सपोर्टिङ केही फन्डिङको पनि सपोर्ट पर्छ भने त्यही दीपशिखा सहकारी मार्फत त्यही कोषबाट पनि उहाँहरूलाई मोबिलाइज गरेर केही न केही मात्रामा त्यहाँबाट पनि उहाँहरूलाई परिचालन गर्न सकिन्छ युवाहरूको लागि पनि।
हजुर अब्दुलजी, आफ्नो अमूल्य समय दिनुभयो।
त्यसै सोच बनाएर अगाडि बढिरहेको छ।
विश्वास एफएमको यो कार्यक्रम धेरैजनाले, धेरै युवाले अहिले पनि सुन्दै हुनुहुन्छ। अनलाइनबाट पनि एकसाथ हामी 4-5 माध्यमबाट प्रसारण हाम्रो आवाजहरू गइरहेको छ र यहाँले आफ्नो अमूल्य समय दिनुभयो, लुमन्तीका बारेमा आफ्ना कुरा राखिदिनु भयो, त्यसको लागि विश्वास एफएमको सम्पूर्ण परिवारको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो कुराहरू राख्ने मौका दिनुभयो, जनमानससम्म हाम्रो आवाज पुर्याइदिने काम गर्नुभयो, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद, हजुरको टिमलाई।
हस् त, धेरै धेरै धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो अब्दुल कैश, लुमन्ती आवासका लागि सहयोग समूहका कार्यक्रम संयोजक हुनुहुन्छ। हामी पक्कै पनि यहाँ बारा जिल्लामा मात्र होइन, रहेका जति पनि एनजिओ आइएनजिओहरू छन्, त्यसै गरी संस्थाहरू छन्, सम्पूर्ण संस्था, राजनीतिक दलका प्रतिनिधि, सम्पूर्ण निरन्तर निगरानी गरिरहेका छौँ। कहाँ के काम भइरहेको छ, यी तमाम विषयहरूमा हाम्रो नजर छ र यस विषयमा हामी जनतालाई सुसूचित गराइरहेका छौँ। आज यसै सन्दर्भमा लुमन्तीले के गरेको छ भनेर विशेष कुराकानी गरौँ। कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेलाई म साजिर मन्सुर बिदा हुन्छु। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार, शुभ दिन।
गढीमाईको कृपा हर पल पलमा, गढीमाईको कृपा हर पल पलमा, बारा जिल्लाको वक्षस्थलमा, बारा जिल्लाको वक्षस्थलमा, गीत सङ्गीत सूचना साहित्य प्रकाश, ज्ञान अमृत आयो रेडियो विश्वास।
हजुर, तपाईहरू बीच आयो रेडियो विश्वास 93.6 मेगाहर्ज, कलैया 8 12।
विश्वास टाइम चेक।
अहिले हाम्रो स्टुडियोको घडी अनुसार 8 बज्यो।